परिवर्तनका हरेक आन्दोलनले नयाँ नयाँ नेतृत्व जन्माउँछ। देश जब सङ्कटमा पर्छ त्यो बेला देशका लागि एकजना यस्तो मात्रको आवश्यकता पर्छ जसले सङ्कटबाट सहज रूपमा देशलाई बाहिर निकालोस्। हो, आज नेपाल त्यही अवस्थामा छ। देशलाई सङ्कटबाट मोचन गर्न आन्दोलनरत जेनजी समूहले महिलाको हातमा सुम्पदैछन्। नेपाललाई विश्वले शान्त सुन्दर देशका रूपमा चिन्छ। आज त्यही देशको शासन सत्ताको बागडोर एक महिलाको हातमा जाने परिस्थितिले नयाँ आशा जगाएको छ। इतिहासलाई हेर्ने हो भने संसारका धेरै त्यस्ता मुलुक छन् जहाँ देशमा परेको सङ्कटको मोचन महिलाको नेतृत्वबाट सम्भव भएको छ। महिला नेत्रीहरूले कठिनतम चुनौतीलाई पार लगाउँदै देशलाई स्थायित्व र प्रगतिको बाटोमा अघि बढाएका उदाहरण प्रशस्त छन्। आज नेपालमा पनि यस्तै अवसर सुशीला कार्कीलाई प्राप्त भएको छ। उनी न्यायको क्षेत्रमा निर्भीकतापूर्वक खडा भएर नयाँ इतिहास लेख्ने महिला भएकी थिइन्। अब शासन सत्ताको जिम्मेवारी उनको काँधमा आउँदै गर्दा देशले महिलाको दृष्टिकोण, कठोर निर्णय क्षमता र संवेदनशील नेतृत्वको मिठो संयोजन अनुभव गर्ने अपेक्षा गर्न सकिन्छ। देश सङ्कटको घडीमा छ। आन्तरिक असन्तोष, सुशासनको चुनौती र राजनीतिक अस्थिरता अझै पूर्णत अन्त्य भएको छैन। तर यही बेलामा महिला नेतृत्वलाई अवसर दिनु केवल लिङ्गगत समानताको मुद्दा मात्र होइन, यो एक नयाँ सोच, नयाँ कार्यशैली र नयाँ संस्कृतिको आवश्यकता पनि हो। विश्व इतिहासमा महिला नेत्रीहरूले बारम्बार प्रमाणित गरेका छन् कि संवेदनशीलता, व्यवहारिकता र दृढ निर्णय क्षमताले मात्र राष्ट्रलाई स्थिर बनाउन सकिन्छ। सङ्कटका चुनौतीपूर्ण क्षणमा उनीहरूको नेतृत्वले मुलुकलाई मार्गदर्शन गरेको छ। यस्तै सङ्कटको बेलामा बेलायतलाई सम्हालेकी थिइन् मार्गरेट थ्याचरले। आइरन लेडी भनेर चिनिने मार्गरेट थ्याचरले 1979देखि 1990सम्म बेलायतलाई नेतृत्व दिइन्। उच्च बेरोजगारी, मुद्रास्फीति र फकल्यान्ड युद्ध जस्ता कठिन परिस्थितिमा उनले कठोर आर्थिक सुधार लागू गरिन्। उनका नीतिहरू विवादास्पद भए पनि उनले देशलाई स्थिर बनाउँदै अन्तर्राष्ट्रिय क्षेत्रमा बेलायतलाई बलियो बनाएर देखाइन्। यसैगरी जर्मनीकी अर्की महिला थिइन् एन्जेला मर्केल। 2005देखि 2021सम्म चान्सलर रहेकी एन्जेला मर्केल युरोपेली राजनीति स्थिरताकी आधारस्तम्भ थिइन्। 2008को आर्थिक सङ्कटदेखि 2015को शरणार्थी सङ्कटसम्म उनले संयम र विवेकपूर्ण नेतृत्व गरिन्। युरोपकी आमा भनेर चिनिने मर्केलले युरोपेली युनियनलाई सङ्कटका बेला एकजुट राख्न सफल भएकी थिइन्। नेपालको छिमेकी मुलुक भारतकी चर्चित आइरन लेडी थिइन् इन्दिरा गान्धी। भारतकी पहिलो महिला प्रधानमन्त्री इन्दिरा गान्धीले 1971मा भारत पाकिस्तान युद्धमा निर्णायक विजय दिलाउँदै बङ्गलादेशको जन्म सुनिश्चित गरिन्। कठोर निर्णय क्षमताका कारण उनी कहिले लोकप्रिय त कहिले विवादित रहिन्। उनीमाथि सिख आन्दोलन दबाउन कठोर कदम चालेको आरोप छ, तर उनले सङ्कटको घडीमा दृढतापूर्वक राष्ट्रको नेतृत्व गर्ने साहस देखाउने महिलामा पर्छिन्। सङ्कटबाट पटक पटक बङ्गलादेशलाई पार लगाउने नेतृत्वमा पर्दछिन् बेगम खालिदा जिया। उनी बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री मात्र होइन, गम्भीर राजनीतिक, सामाजिक र सुरक्षा सङ्कटमा परेका बेला देशलाई सम्हाल्न सक्ने नेत्रीका रूपमा पनि चिनिन्छन्। उनले विशेष गरी 1991देखि सुरु भएको कार्यकालमा धेरै ठूला चुनौतीहरूको सामना गर्नु परेको थियो। 1991मा सैन्य शासन, एरशाद शासन अन्त्य भएपछि बङ्गलादेश अस्थिर अवस्थामा थियो। 1991को आम निर्वाचनपछि खालिदा जियाको पार्टी बङ्गलादेश नेसनल पार्टी सत्तामा आयो। उनले संसदीय पद्धति पुनः लागू गरेर सेना प्रधान राजनीतिबाट देशलाई लोकतान्त्रिक ढाँचातर्फ मोडेकी थिइन्। 1991को भयानक चक्रवातमा करिब 1.4 लाख मानिसको ज्यान गएको थियो। तत्कालीन अन्तर्राष्ट्रिय सहयोग व्यवस्थापन, राहत वितरण, पुनर्निर्माण अभियानमा सक्रिय नेतृत्व देखाइन्। यस्तै 90को दशकमा अविरल हडताल आन्दोलन र संसद बहिष्कार भइरहेका थिए। खालिदा जियाले सत्तासीन रहँदा प्रतिपक्षसँग वार्ता गरेर केही हदसम्म राजनीतिक प्रक्रियालाई जोगाएकी थिइन्। यस्तै सन् 2009देखि 2024सम्म प्रधानमन्त्री रहेकी शेख हसिनाले युद्ध पश्चातको बङ्गलादेशलाई आर्थिक प्रगतितर्फ डोर्याइन्। प्राकृतिक विपत्ति, जलवायु परिवर्तनको सङ्कट र राजनीतिक अस्थिरताका बीच पनि उनले खाद्य सुरक्षा, शिक्षा, महिला सशक्तिकरण र पूर्वाधार विकासमा उल्लेखनीय योगदान दिएकी छन्। तर पछिल्लो समय देशमा बढेको भ्रष्टाचार, नागरिकमाथिको भेदभावका साथै दमन गरेको लगायतका आरोप उनलाई लाग्यो। नेपालमा भएको जस्तो विद्यार्थी आन्दोलन बङ्गलादेशमा पनि भयो र करिब 14 महिना अघि उनी प्रधानमन्त्री भएको अवस्थामा सेनाको सहयोगमा आफ्नै निवासबाट भागेर सिधै भारतको शरणमा पुगेकी छिन्। न्युजिल्यान्डमा 2019को क्राइस्टचर्च आतंकवादी आक्रमण पश्चात जसिन्डा अर्डेनको सहानुभूतिपूर्ण र संवेदनशील नेतृत्वले सम्पूर्ण विश्वलाई प्रभावित गर्यो। कोभिड-19 महामारीमा उनले कडा तर मानवीय दृष्टिकोणसहित सङ्कट व्यवस्थापन गरिन्। उनले देखाएको सहानुभूति र व्यवहारिकताले विश्वका लागि नयाँ नेतृत्व शैलीको उदाहरण प्रस्तुत गर्न पुग्यो। उनी 2017देखि 2023सम्म प्रधानमन्त्री बनेकी थिइन्।
एलेन जोन्सन सिरलिफ लाइबेरियाकी पहिलो निर्वाचित राष्ट्रपति हुन्। अफ्रिकाकी पहिलो निर्वाचित महिला राष्ट्रपति एलेन जोन्सन सिरलिफले गृह युद्ध पश्चात ध्वस्त भएको लाइबेरियालाई पुनर्निर्माण गरिन्। शान्ति स्थापनामा योगदान दिँदै उनले इबोला महामारीको समयमा पनि राष्ट्रलाई दृढतापूर्वक नेतृत्व गरिन्। यसका लागि उनले नोबेल शान्ति पुरस्कार समेत प्राप्त गरिन्। उनी 2006 देखि 2018 सम्म त्यहाँको राष्ट्र प्रमुखका रूपमा रहेकी थिइन्। नेपालले अब बलियो मात्र होइन, न्यायपूर्ण र दूरदर्शी महिला नेतृत्व पाएको छ। सुशीला कार्कीलाई यो अवसरले केवल आफ्नो व्यक्तिगत सफलता मात्र नलिई सम्पूर्ण नेपाली जनताको भावनालाई सम्झेर अघि बढ्नुपर्नेछ। संसारका अन्य महिला नेत्रीहरूले जस्तै उनले पनि आफ्नो कार्यद्वारा नेपाललाई शान्ति, स्थायित्व र समृद्धिको बाटोमा अघि बढाउनेछन् भन्ने आशा सम्पूर्ण नेपाली जनताले यति बेला लिएका छन्। संकटका घडीमा महिला नेत्रीहरूले बारम्बार देखाएका छन् कि नेतृत्व केवल कठोर शक्ति प्रयोगको कुरा होइन, बरु सहानुभूति, स्थिरता र व्यवहारिक निर्णय क्षमताको संयोजन हो। मार्गरेट थ्याचरको कठोरता, मर्केलको संयमता, इन्दिरा गान्धीको साहस, हसिनाको निडरता, शेख हसिनाको दीर्घकालीन दृष्टि, जसिन्डा अर्डनको संवेदनशीलता र एलन सिरलिफको पुनर्निर्माण क्षमता, यी सबैले प्रमाणित गर्छन् कि महिला नेत्रीहरू राष्ट्रलाई मात्र होइन, विश्वलाई नै सङ्कटबाट पार लगाउन सक्षम हुन्छन्। यस्तो प्रमाणहरूका बीचमा नेपाल जस्तो सुन्दर शान्त देशलाई सङ्कट आइपरेका बेला एकजना महिलाको हातमा शासन सत्ताको बागडोर जाँदैछ। यसलाई पार लगाएर विश्वका अन्य महिलाकै जस्तो कृति राख्ने अवसर सुशीला कार्कीलाई मिलोस् भन्ने हाम्रो पनि कामना रहेको छ।